प्रस्तुत छ 2081 असोज महिनाको 10 गते बिहिबार, तदनुसार 2024 सेप्टेम्बर 26 तारिकको दैनिक राशिफल। म प्रस्तुता हरिडागी उपस्थित भइसकेको छु। नमस्ते, जय श्री राधे, हर हर महादेव, जय शम्भो। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, तपाईले हाम्रो यो कार्यक्रमलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, हाम्रो भिडियोलाई एक लाइक एक सेयर गरिदिनुहोला। हामीले चन्द्रमाको दैनिक गतिका आधारमा राशिफल निर्माण गर्ने गर्दछौँ, जसका प्रभावले तपाईलाई केही अन्य ग्रहहरूको अशुभता छ भनेदेखि हामीले भनेअनुसारको तपाईको जीवनमा नहुन सक्छ। त्यसैले तपाईले आफ्नो ग्रह दशा योग्य ज्योतिषलाई हेराएर कुनै काममा अल्मल्ली राख्नु भएको छ भने आफूले मार्गनिर्देशन भएर अगाडि बढ्न सक्नुहुनेछ। यो कुराको जानकारी गर्दै आजको दिन बिहानको झुल्के घाममा मिथुन राशिमा भएको चन्द्रमाले तपाईको राशिमा के कस्तो प्रभाव पार्दछ त, आउनुहोस् विश्लेषण गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि समय राम्रो देखिएको छ। आजको दिन तपाईको राशिबाट तेस्रो भावमा चन्द्रमाको गति भ्रमण गर्ने दिन हो। तृतीय स्थाने दर्भे लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। परोपकारी तथा सामाजिक काममा मन लाग्ने दिन रहेको छ। धन सम्पत्ति आय आर्जन हुने खालको दिन पनि देखिएको छ। पराक्रमी स्थानमा चन्द्रमा गोचर रहेको यो दिनमा तपाईले कुनै पनि नयाँ कामहरूलाई प्रारम्भ गर्न सक्नुहुनेछ। आजको लागि तपाईको उत्तम समय रहेको छ। कार्यप्रणालीलाई सकारात्मक परिवर्तन गर्न सक्नुहुनेछ। कुनै पनि आम्दानीका क्षेत्रहरूमा वृद्धि विकास हुनेछ भन्ने खालको समय पनि देखिएको छ। दाजुभाइ दिदीबहिनीको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। विगतका तनावहरूलाई लिएर मनमा केही गुम्सिनु तपाईका लागि हानि हुन सक्दछ। सामाजिक सञ्जालमा अलि धेरै घोरिना मन लाग्ने खालको दिन पनि रहेको छ। नैराश्यताका भावनाहरूलाई त्याग्नु पर्दछ। खर्चमा पनि नियन्त्रण गर्नुपर्दछ। आज कुनै पनि कार्य योजना गर्दाखेरि जस्तो कुनै महत्त्वपूर्ण चिज वस्तुको खरिद गर्न मन लाग्ने खालको दिन रहेको छ। महत्त्वपूर्ण सामानहरू जोडजाम समेत गर्न सक्नुपर्ने दिन रहेको छ। इच्छा शक्ति, दृढ इच्छा शक्ति आफ्नो कामप्रति लाग्ने खालको दिन रहेको छ। पठन पाठनमा लागेका विद्यार्थीहरूका लागि पनि समय राम्रो छ। कुनै पनि नवीनतम सिकाइहरू सिक्न सक्ने खालको दिन रहेको छ। उच्च शिक्षा पढिरहेका विद्यार्थीहरूले विशेष अवसरको खोजी गर्नुहोला। बन्द व्यापारमा लागेका व्यक्तिहरूका लागि केही महत्त्वपूर्ण वस्तुहरूको खरिद गर्न मन लाग्ने खालको दिन रहेको छ। आज गरेको काम सफलता मिल्ने खालको दिन रहेको छ। विशिष्ट व्यक्तिहरूसँग समेत आफ्नो व्यापार व्यवसायको विस्तारका निमित्त केही महत्त्वपूर्ण सरसल्लाह गर्नुपर्ने योजनाहरू सफल बन्ने खालको दिन देखिएको छ। नोकरी गर्नेहरूका हकमा समेत आजको दिन राम्रो रहेको छ। पारिवारिक जीवन त्यसैगरी दाम्पत्य जीवनमा समेत केही मिलनको अवसर पनि देखिएको छ। प्रेम जीवनमा पनि विभिन्न ठाउँको अवलोकन भ्रमण गर्ने स्थिति देखिएको छ। आफ्ना पार्टनरको साथमा रमाइला यात्राहरू पनि बन्ने खालको दिन देखिएको छ। त्यसैगरी कृषि व्यवसायमा, पशुपालनमा श्रममूलक काम गर्नेहरूका हकमा समेत आजका लागि राम्रो दिन रहेको छ। शुभ अङ्क 3 रहेको छ। भाग्यबल 60% देखिएको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि समय राम्रो देखिएको छ। धनवानी कुटुम्बका घरमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन रहेको छ। केही आर्थिक उन्नति मिल्ने खालको समय रहेको छ। विशिष्ट व्यक्तिहरूसँग तपाईको लेनदेनको विषयमा महत्त्वपूर्ण सरसल्लाहहरू, योजनाहरू बन्ने खालको दिन रहेको छ। घर बाहिरका काममा खट्नुपर्ने स्थिति पनि रहेको छ। काम गर्दा केही ढिलासुस्ती हुन सक्दछ। केही महत्त्वपूर्ण काम गर्दै गर्दा तपाईले दोस्रो व्यक्तिले केही काममा अवरोधहरू पार्न सक्ने खालको स्थिति भएको दिन पनि हो, तर अलिक सचेत भएर काम गर्नुपर्दछ। तपाईँ काम गर्दै गर्दा नयाँ व्यक्तिहरूको विश्वास त्यति चाँडै गरिहाल्नु तपाईँका लागि उपयुक्त हुने छैन। साथै आज तपाईँले कुनै लामो दूरीको यात्रा गर्दै गर्दा केही यात्रामा समेत बाधा अर्चना आउने खालको दिन त देखिएको हो, देखिन त, तर पनि महत्त्वपूर्ण कामहरू तपाईँले ढिलै भए पनि पुरा गर्न सक्नुहुनेछ। विभिन्न क्षेत्रमा सामाजिक सञ्जालहरूमा, इन्टरनेटका लतहरूमा घोरिएर लाग्नाले केही स्वास्थ्यमा समेत बाधा अर्चना पनि देखिएको छ। टाउको भारी हुन सक्दछ। त्यसै गरी स्वास्थ्य सम्बन्धी पनि केही समस्याहरू देखिएको छ। पठन पाठनमा लागेका व्यक्तिहरूले नैराश्यतालाई त्याग्नु पर्दछ। अलि धेरै मेहनतका साथ अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईलाई केही सहज हुने खालको समय देखिएको छ। बन्द व्यापारमा पनि विशिष्ट व्यक्तिहरूसँग नवीनतम कार्य गर्दा अलिक सचेतका साथ अलि बौद्धिकता लगाएर काम गर्नुपर्दछ भन्ने खालको दिन देखिएको छ। कलाकारितामा लाग्नुभएका व्यक्तिहरूले विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। क्रिएसनमा लागेका व्यक्तिहरू, सर्जकहरूले आफूमा फुरेको कुरा टिपोट गर्ने बानीको विकास गर्नुपर्दछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समय राम्रो देखिएको छ। तपाईँका केही अवरोधहरू, परिस्थितिहरू, सेवाग्राहीहरूसँग केही ढिलासुस्तीको वाद संवाद भए तापनि कार्य सम्पादनमा तपाईँलाई सहज नै वातावरण मिल्ने खालको समय रहेको छ। त्यसैगरी दाम्पत्य जीवनमा, पारिवारिक जीवनमा केही आलस्यता, केही नकारात्मक कुराहरूले सताउन सक्दछ, त्यसलाई त्याग्नु पर्दछ। सामान्य वाद विवादको स्थिति बने तापनि पारिवारिक जीवनलाई सुधार गर्न सक्नुहुनेछ। घर बाहिर हुनुहुन्छ भने अलि सचेत रहनु पर्दछ भन्ने खालको समय रहेको छ। त्यसैगरी प्रेम जीवनमा समेत तपाईँका लागि आज जानुपर्ने ठाउँमा, पुग्नुपर्ने ठाउँमा भेटघाट गर्नुपर्ने परिस्थिति अलिकति नबनिदिनाले केही मनमा निराश्यता छाउने खालको समय रहेको छ। आज पशुपालन गर्नेहरू, श्रममूलक काम गर्नेहरूका लागि समय मध्यम रहेको छ। कृषि व्यवसाय क्षेत्रमा काम गर्नेहरूका लागि समेत समय मध्यम देखिएको हो। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ। त्यसैगरी भाग्यबल 55% देखिएको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन पनि समय राम्रो रहेको छ। तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन रहेको छ। आज तपाईले गरेका योजनाहरू सफलतामा पुग्ने खालको समय देखिएको छ। तपाईले कुनै पनि काम गर्दै गर्दा अनुशासित ढङ्गले प्रस्तुत हुनुपर्दछ। विगतमा रोकिएका कामहरूलाई सुरुवात गर्न सक्नुहुन्छ। तपाई प्रशंसकीय पात्र बन्न सक्नुहुनेछ। इज्जत मान प्रतिष्ठामा वृद्धि विकास हुने खालको समय रहेको छ। शत्रु पक्षहरूलाई पन्छाउँदै अगाडि बढ्न सक्नुहुनेछ। कार्यप्रणालीमा सुधार हुनेछ। कार्यसिद्धिको योग पनि तपाईका लागि बनेको छ। बहुवृद्धहरूको सेवाको भाव राख्न आवश्यक देखिन्छ आजको दिन। यसो गरिरहँदा तपाईमा अझ ब्रह्माण्डीय ऊर्जा थपिने खालको समय रहेको छ। दाजुभाइ तथा दिदीबहिनीहरूको सम्बन्धमा समेत प्रगाढ बन्ने खालको समय रहेको छ। पठन पाठन गर्नेहरूका हकमा कुनै पनि योजना छ, नवीनतम सिकाइ सिक्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग केही तपाईले शैक्षिक उन्नतिको कामहरू गर्न सक्नुहुनेछ भन्ने खालको समय देखिएको छ। लगानी गर्न सक्नुहुनेछ। शैक्षिक क्षेत्रमा कुनै सिपहरू सिक्नतिर लाग्नुभयो भने आजको दिन विशेष सफलता मिल्ने खालको समय रहेको छ। बन्द व्यापारमा लागेका व्यक्तिहरूले पनि रोकिएका कामहरूलाई पुनः सुञ्चार गर्ने योजना सुरुवात गर्नुहोला। तपाईँका लागि समय राम्रो देखिएको छ। कुनै लेनदेनको विषयमा कारोबार गर्न सक्नुहुनेछ। व्यापारलाई बढाउन सक्नुहुनेछ। नोकरी गर्नेहरूका हकमा समेत आजको लागि दिन राम्रो रहिएको छ। त्यसै गरी आज तपाईँको अरूका विषयमा केही नकारात्मक कुराहरू गर्नु, टीका टिप्पणी गर्नु तपाईँका लागि फाइदा हुँदैन। तपाईँले आफ्नो विषयमा आफ्नो कामप्रति मात्र चासो र चिन्तन गर्न सक्नुपर्दछ। कल्पना र भावनामा अल्झिराख्नु तपाईँका लागि त्यति राम्रो हुँदैन। विगतमा देखिएका समस्याहरूमा तपाईँ रुमल्लिरहनु तपाईँका लागि त्यति उपयुक्त हुने खालको दिन होइन। त्यसै गरी आज प्रेम जीवनमा समेत सुधार आउने खालको दिन रहेको छ।
सट्टापट्टा र जोखिमपूर्ण काममा पनि सफलता मिल्ने खालको दिन रहेको छ। कुरा काट्ने प्रवृत्तिका व्यक्तिहरूबाट अलि टाढा रहनुहोला। आज तपाईँ पारिवारिक जीवनमा पनि बिग्रिएका सम्बन्धहरूलाई सुधार गर्ने प्रयास गरेको खण्डमा तपाईँको जीवनसाथीको सम्बन्धमा समेत सुधार आउने खालको दिन देखिएको छ। श्रममूलक काम गर्ने, पशुपालन व्यवसाय गर्ने व्यक्तिहरूले समेत नयाँ कार्यको सुरुवात गर्न सक्नुहुनेछ। तपाईँका लागि समय राम्रो रहेको छ। मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ। भाग्यबल 70% देखिएको हो।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति तपाईँको राशिबाट 12औं भावमा रहने दिन रहेको छ। खर्च भावमा चन्द्रमा ग्रह गोचर रहने दिन हो, जसका प्रभावले द्वादशम स्थाने केवलम क्षति भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। खर्चमा नियन्त्रण गर्नुहोला। आज विभिन्न समस्याहरूले आइलाग्नेछन्। शत्रु पक्षहरू अलि बढी सक्रिय हुनेछन् भन्ने खालको समय देखिएको छ। बन्द व्यापारमा समेत केही हरासको स्थिति आउन सक्दछ। नयाँ कार्यको सुरुवात गर्दाखेरि आज अलिक ध्यान पुर्याउनु पर्दछ। आफ्नो ले गरेको मात्र निर्णय, आफूले गरेको निर्णयमा मात्र तपाईँ अडिनु भयो भने तपाईँलाई केही घाटा हुन सक्दछ। विशिष्ट व्यक्तिहरूको, मान्यजनहरूको राय सल्लाह लिनुपर्दछ भन्ने खालको समय रहेको छ। मुद्दा मामिला र झैझगडामा अहमकारमा मन लाग्नेछ। तपाईसँग कुनै व्यक्तिसँग वादविवादको स्थिति बन्न सक्दछ। सामाजिक सञ्जालहरूमा पनि नकारात्मक क्रियाकलापमा सक्रिय हुने खालको दिन तपाईँका लागि रहेको छ। बोल्दा अलि सचेत रहनु पर्दछ। स्वास्थ्यको समेत समस्या देखिन सक्दछ। पठन पाठनमा लागेका व्यक्तिहरू अलि क्रियाशील हुनुपर्दछ। पटक पटक प्रयास गर्नुपर्दछ। सकारात्मक सोच राख्नुपर्दछ, अनि मात्र तपाईँलाई केही सफलता मिल्छ भन्ने खालको समय हो। बन्द व्यापारमा पनि गरिरहेका काममा मात्रै ध्यान पुर्याउनु पर्दछ। नयाँ कार्यहरू सुरुवात गर्दै गर्दा तपाईँलाई केही घाटा समेत बेहोर्नुपर्ने स्थिति आउन सक्दछ भन्ने खालको समय छ। नोकरीमा समेत बाधा अर्चना विभिन्न समस्याहरूले सताउन सक्दछन्। तर तपाईँ चाहिँ पार्टनरसिपमा कुनै व्यक्तिले अलिक अलिक सघाउन सक्दछन् भन्ने खालको समय त हो देश प्रदेशमा बस्नेहरूका लागि। तर चोटपटकको सङ्घारबाट जोगिनु पर्दछ। तपाईँको बहुमूल्य सामानको अलिक सुरक्षा गर्नुपर्दछ। सामानहरू हराउन मिल्ने खालको योग पनि तपाईँका लागि देखिएको छ। पारिवारिक जीवनमा समेत स्वास्थ्यको विषयमा लिएर अलिक तनावको स्थिति देखिएको छ। गृहिणीहरूका लागि घरेसी कामहरूमा मात्रै खटिनुपर्ने, आलस्यपनामा लागि पर्नुपर्ने, आलस्यता हुने काममा जाँगर नचल्ने खालको समस्याहरू देखिन सक्दछ। प्रेम जीवनमा समेत धोकाको स्थिति बन्न सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिन कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ। भाग्यबल तपाईँको 40% रहेको छ। काम गर्दा राशिफलमा भने जस्तै भइरहेको छ। लामो समयदेखि गर्नुपर्ने कुराहरूमा अवरोध आइरहेको छ भनेदेखि योग्य ज्योतिषको परामर्श लिएर आफ्नो चिना कुण्डली हेराएर मात्र तपाईँ अगाडि बढ्दा तपाईँलाई राम्रो हुन सक्दछ अथवा हाम्रो स्क्रिनमा रहेको नम्बरमा पनि सम्पर्क राख्न सक्नुहुनेछ। अब अर्को राशि को कुरा गरौँ, सिंह राशि।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनभरि नै चन्द्रमाको गति 11औं भावमा रहने दिन हो। लाभ स्थान एकादशे सर्वलाभ हो भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ, जसका कारणले आज तपाईले रोकिएका ठुला ठुला कामहरूलाई सम्पादन गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूको साथ पाउनुहुनेछ, सहयोग प्राप्त गर्न सक्नुहुनेछ। बिग्रिएका सम्बन्धहरू समेत सुधारिँदै जाने खालको समय रहेको छ। घर बाहिरका कामहरूमा पनि खट्नुपर्ने स्थिति रहेको छ। काम जाँदै गर्दा, हिँड्दै गर्दा तपाईलाई केही बाटोहरू तपाईँ पुग्नुपर्ने ठाउँमा अल्मलिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। अलि जानकार व्यक्तिहरूको राय सल्लाह लिएर तपाईँ जानुपर्दछ। कुनै ठाउँमा कसैलाई भेटघाट पनि गर्न सक्नुहुनेछ। आज महत्त्वपूर्ण कामहरूमा तपाईलाई सफलता मिल्ने खालको समय छ। तपाईबाट पनि कसैले फाइदाको अपेक्षा गर्ने खालको दिन रहेको छ। आज अरूका लागि पनि तपाईले केही आर्थिक उन्नतिहरू गराइदिन सक्ने खालको छ। अरूका फाइदाका लागि पनि तपाईले कामहरू गर्न सक्ने खालको दिन देखिएको छ।
कल्पना र भावना अलि डुबुल्की मारिराख्नु तपाईँका लागि अनुकूल त्यति वातावरण राम्रो हुने होइन दिन। आजको दिन अनुशासन ढङ्गले आफ्नो कार्यप्रणालीमा लाग्नु पर्दछ। सफलतामा धेरै हौसिनु पनि तपाईँका लागि त्यति राम्रो हुने छैन। पठन पाठनमा लागेका व्यक्तिहरूका लागि समय राम्रो देखिएको छ। तपाईँले सिक्नुपर्ने गरेका योजनाहरू सकारात्मक बन्ने खालको दिन छ। आज कुनै पनि कार्यलाई सुरुवात गर्न सक्नुहुनेछ। बन्द व्यापारमा समेत तपाईँको व्यवसायमा बढोत्तरी हुने खालको दिन छ। आर्थिक उन्नति गर्न सक्ने दिन रहेको छ। नोकरी गर्नेहरूका लागि समेत आजको दिन राम्रो मान्न सकिन्छ। दिनैभरि तपाईँको शुभ स्थानमै चन्द्रमा ग्रह रहने दिन रहेको छ। स्वास्थ्यमा समेत सुधार आउने खालको दिन रहेको छ। त्यसैगरी पारिवारिक जीवनमा देखिएका समस्याहरूलाई पनि समाधान गर्ने कोसिस गर्नुपर्दछ। विभिन्न अवसरहरूको खोजी गर्नुपर्दछ। आज आलस्यता त्यागेर अगाडि बढ्दा तपाईँलाई धेरैभन्दा धेरै सफलता मिल्ने खालको समय रहेको छ। पारिवारिक जीवनमा सुधार हुन सक्दछ। जीवनसाथीको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। अझ बढी आज प्रेम जीवनमा सफलता मिल्ने खालको दिन हो। आफ्ना पार्टनरका समस्याहरूलाई समाधान गर्न सकिने खालको दिन रहेको छ। तपाईँले आफ्नो प्रेमी प्रेमिकाबाट केही उपहारहरू प्राप्त गर्न सक्नुहुनेछ भन्ने पनि रहेको छ। केही सहयोग, आर्थिक समेत सहयोग हुने खालको दिन रहेको छ। आफूमा देखिएका समस्याहरू पार्टनरलाई तपाईँले सहयोग लिन सक्नुहुनेछ। त्यसै गरी तपाईँका लागि आजको दिन कृषि व्यवसाय, श्रममूलक काम गर्नेहरूका लागि समेत राम्रो रहेको छ। सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 65% रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन समय राम्रो रहेको छ। आजको दिनभरि नै चन्द्रमाको गति दशौं भावमा भ्रमण गर्ने दिन हो। कर्म भावमा चन्द्रमाले भ्रमण गर्ने दिन, दशम स्थाने सुखम भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईलाई मिल्दैछ। विभिन्न व्यक्तिहरूको साथ र सहयोग प्राप्त गर्न सक्ने खालको दिन छ। आफूले गरेको थोरै मेहनतले पनि राम्रो प्रतिफल मिल्ने खालको समय रहेको छ। बन्द व्यापारमा लाभमूलक छ। तपाईले जग्गा जमिन घरायसी कामहरूमा विशेष सफलता मिलन पाउनुहुनेछ। सन्तानको खुसी, आज सन्तान पक्षको केही खुसीको खबरहरू प्राप्त गर्न सक्नुहुनेछ। धार्मिक तथा सामाजिक परोपकारी काममा खट्नुपर्ने स्थिति रहेको छ। तपाईका लागि आज टाढा रहेका व्यक्तिहरूले पनि तपाईलाई सहयोग गर्ने वचन गर्नेछन् भन्ने खालको दिन रहेको छ। प्रेम जीवनमा समेत आकर्षण बढ्ने खालको रहेको छ। पठन पाठनमा लागेका व्यक्तिहरूले विशेष सफलता गर्न सक्नुहुनेछ। शैक्षिक उन्नतिका लागि गरेको प्रयास खेर जाने छैन। बन्द व्यापारमा समेत व्यापारका हाँगाहरू विस्तार गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूले तपाईलाई सहयोग गर्नेछन्। आज विभिन्न व्यक्तिहरूसँग, ठुलाबडा व्यक्तिहरूसँग तपाईँको साँडगाँठ हेलमेल हुने खालको दिन समेत रहेको हो। आज नोकरी गर्नेहरूका हकमा पनि समय राम्रो मान्न सकिन्छ। तपाईँले गरेका कर्म, आफूले गरेको आम्दानीलाई चाहिँ कुनै ठाउँमा प्रयोग गर्न सक्नुहुनेछ। भोलिका लागि सुख प्राप्त गर्ने दिन तपाईँका लागि रहेको छ। कुनै जग्गा जमिन लेनदेनको कारोबार पनि बन्न सक्ने, योजनाहरू बन्न सक्ने दिन रहेको छ। पारिवारिक सरसल्लाह समेत बन्ने खालको दिन छ। परिवारमा रहेका विगतका समस्याहरूको अन्त्य गर्न सक्नुहुनेछ। आफ्ना भाइ बहिनीहरूका लागि समेत तपाईँले केही सहयोग गर्न सक्ने खालको दिन देखिन्छ। प्रेम जीवनमा समेत आज तपाईँले आफ्ना पार्टनरहरूले तपाईँलाई केही सान्त्वना दिने खालको दिन छ। केही यात्राको समय बन्न सक्दछ। विशिष्ट भोजनको अवसर समेत तपाईँका लागि बनेको दिन हो। श्रममूलक काम गर्नेहरूका लागि पनि समय राम्रो छ। गरेको कम मेहनतले पनि आज राम्रो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। कृषि व्यवसायमा, पशुपालनमा पनि आम्दानीका स्रोतहरू निकै नै बढ्ने खालको दिन देखिएको छ। घर परिवारका सदस्यहरूबाट अथवा समाजबाट पनि तपाईँले केही सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ। भाग्यबल 65% रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन नकारात्मक ऊर्जामा वृद्धि हुने दिन रहेको छ। मुद्दा मामिला र झैझगडामा सहभागी हुन पर्ने स्थिति बन्न सक्दछ। वाद विवादले चर्को रूप बढ्नाले केही खर्चमा समेत वृद्धि हुने खालको दिन छ। आज घर बाहिर बस्नुहुन्छ भने दुष्कर्ममा मन लाग्ने, नकारात्मक सोचहरू अलि धेरै मनमा खेल्ने खालको दिन आउन सक्दछ। आफ्नै पार्टनरहरूले समेत तपाईँलाई धोका दिन सक्ने दिन देखिएको छ। शत्रु पक्षहरू आज अलि बढी सक्रिय भएर लाग्नेछन् भन्ने खालको दिन रहेको छ। सचेत रहनुपर्दछ। आज तपाईँको बोलीले नै तपाईँलाई केही अप्ठ्यारोमा पार्न सकिन्छ कि तपाईँले विगतमा गरेका सानातिना गल्तीहरूको समेत आज तपाईँले परिणाम भोग्नुपर्ने खालको दिन देखिएको छ। मान्यजनको राय लिएर अगाडि बढ्नु पर्दछ। आफूलाई सकभर सकारात्मक बनाउनतिर ध्यान पुर्याउनु पर्दछ, अलि धैर्य गर्नुपर्दछ भन्ने खालको दिन देखिएको छ। पठन पाठनमा लागेका व्यक्तिहरूलाई पनि आफ्नो अलिकति मन पढाइमा केन्द्रित नहुने खालको दिन हो। त्यसकारण अलिकति प्रयास गर्नुपर्दछ। तपाईँको भाग्य भावमा रहेको चन्द्रमा ग्रह गोचरले अलिकति सकारात्मक सोचतिर तपाईँले प्रयोग गर्नुभयो, सामाजिक सञ्जाल इन्टरनेटका लतहरूबाट टाढा भएर काम गर्नुभयो भने केही सफलता हुन सक्दछ। बन्द व्यापारमा समेत गरिरहेका कामहरूबाट तपाईँलाई सफलता मिल्नेछ। बिहानी प्रहरमा अलिकति धार्मिक कुराहरूमा खट्नुपर्ने स्थिति भएकाले केही व्यापार बन्द व्यापारमा ह्रास आए तापनि तपाईँको दिन ढल्किँदै गर्दा आर्थिक उन्नति हुने खालको समय रहेको छ। नोकरी गर्नेहरूका लागि समेत आजको दिन सानातिना समस्याहरू आउन सक्दछन्। काममा पनि केही विविध समस्याहरू आइलाग्ने खालको दिन छ। साथै नकारात्मक सोचहरू अलिक धेरै आउने खालको, देश प्रदेशमा बस्नेहरूलाई स्वास्थ्यको समस्या, मानसिक तनावको स्थिति समेत बन्ने खालको दिन देखिएको हो। आजको दिन प्रेम जीवनमा त्यसै गरी पारिवारिक जीवनमा समेत केही बाधा अर्चनाहरू आउन सक्दछन्। परिवारका सदस्यहरूले समेत तपाईँलाई केही तपाईँका गल्तीहरूलाई कोट्याउने खालको दिन देखिएको छ। आजका दिन तपाईँ घर बाहिर भएर काम गर्दै हुनुहुन्छ भने विपरीत लिङ्गप्रति आकर्षण बढ्ने खालको, अलिक मनमा नकारात्मक सोचहरूले गर्दा तपाईँलाई कता कता विविध समस्याहरूमा आफ्नो कार्य प्रणालीमा ध्यान नहुनाले विभिन्न समस्याहरू आइलाग्ने खालको दिन देखिएको छ। तुला राशि हुनेहरूका लागि अलिक त्यस्तो समस्या देखिएको छ भने योग्य ज्योतिषको परामर्श लिएर अगाडि बढ्दा राम्रो हुनेछ। शुभ अङ्क 9 रहेको छ। भाग्यबल 45% रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनभरि नै चन्द्रमाको गति आठौँ भावमा रहने दिन हो। केही वाद विवाद र नैराश्यताका भावनाहरू सृजित हुने खालको दिन छ। खर्चमा नियन्त्रण गर्नुपर्दछ। बन्द व्यापारमा समेत तपाईँलाई सानातिना समस्याहरू देखिएको छ। आज आवेग, संयोग, रिस, रागलाई, क्रोधलाई अलि नियन्त्रणमा राख्नुपर्दछ भन्ने खालको दिन रहेको छ। प्रेमी प्रेमिका अथवा पति पत्नी बीचमा समेत अलि असमझदारी बढ्ने खालको दिन रहेको छ। कुरा काट्ने व्यक्तिहरूको पछाडि लागेर तपाईँ केही सानातिना वाद विवादमा फस्नु तपाईँका लागि हानि हुन सक्दछ। आज आध्यात्मिक वा दार्शनिक कुरामा चिन्तन गर्नुपर्दछ। गुरुहरूको श्रेय, गुरुहरूको आज्ञाकारी बन्नुपर्दछ। आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिएर अगाडि बढ्दा तपाईँलाई अलिक सहज हुने खालको समय देखिएको छ। अनुशासन ढङ्गले आज प्रस्तुत हुनुपर्दछ। तपाईँ कुनै पनि कामको सुरुवात गर्दै हुनुहुन्छ भने आजको दिन गरेको काम अलिक तपाईँलाई घाटा हुन सक्दछ। मान्यजनको राय लिएर मात्रै अगाडि बढ्नुपर्दछ। पठन पाठनमा लागेका व्यक्तिहरूले पढाइतिर ध्यान केन्द्रित नहुने खालको समय छ। केही वाद विवादबाट सचेत रहनुहोला। त्यसै गरी बन्द व्यापारमा समेत गरिरहेका कामहरूबाट तपाईँलाई फाइदै मिल्ने खालको दिन हो। आज नवीनतम कार्यका लागि अलि बाधक समय देखिएको छ, सचेत रहनुपर्दछ। नोकरी गर्नेहरूका हकमा पनि आज केही परिस्थितिहरू अलमलमा बिते तापनि, आलस्यतामा बिते तापनि अलिक सहज हुने खालको समय देखिएको छ। समय सहज नै छ, खासै त्यति आत्तिहाल्नुपर्ने कारण छैन। आज पारिवारिक जीवनमा देखिएका सामान्य समस्याहरूले ठुलो रूप लिन सक्दछ। त्यसकारण आज तपाईँ अलिक अरू व्यक्तिहरूसँग बोल्दा विचार गर्नुपर्दछ। बाटो काट्दा बाटोतिर पनि अलिक सवारी साधन चलाउँदा श्रममूलक काम गर्नेहरू चोटपटकदेखि जोगिनु पर्दछ भन्ने खालको समय रहेको छ। त्यसै गरी आज न्यून प्रतिफल, आफूले काम गरेको प्रतिफल पनि न्यून हुन सक्दछ। स्वास्थ्यको समस्या, गोपनीयता, प्रेम जीवनमा केही गोपनीयताहरू भङ्ग हुन सक्ने स्थिति देखिएको छ। त्यसकारण बोल्दा विश्वास गर्नुपर्ने व्यक्तिलाई आफू समर्पित भइरहँदा कस्तो व्यक्ति कता के अलिकति बुझेर मात्र तपाईँ समर्पण हुनुपर्छ कसैसँग भन्ने खालको समय देखिएको छ। नयाँ आकर्षण बढ्न सक्दछ, सचेत रहनु पर्दछ भन्ने खालको दिन देखिएको छ। वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ। भाग्यबल 40% देखिएको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन राम्रो रहेको छ। केही राज सम्मान मिल्ने खालको दिन देखिएको छ। तपाईँको राशिबाट सातौं भावमा रहेको चन्द्रमा सप्तम स्थानीय धनस्त्री लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईँले विश्वास गरेका व्यक्तिहरूले तपाईँलाई सघाउने खालको छ। प्रेम जीवनमा सफलता मिल्ने खालको समय पनि रहेको छ। आज उन्नति प्रगति गर्न सक्नुहुनेछ। आध्यात्मिक जागरणको योग पनि रहेको छ। सट्टापट्टा र जोखिमपूर्ण काममा पनि सफलता मिल्न सक्दछ भन्ने खालको दिन रहेको छ। प्रेम प्रेमी पति पत्नीको भावना बुझ्ने प्रयास गर्नु पर्दछ। बिग्रिएका सम्बन्ध थिए भने सुधार गर्ने कोसिस गर्नुपर्दछ, अनि मात्र तपाईँलाई सफलता मिल्दछ भन्ने खालको दिन छ। कुनै पनि काम गर्दा, कार्ययोजना गर्दा ती गरेका कामहरूबाट तपाईँले सोचे अनुरूपको परिणाम पाउने दिन देखिएको हो। त्यसै गरी पठन पाठनमा लागेका व्यक्तिहरू पनि आज कुनै पनि शैक्षिक क्षेत्रमा योजना गरिराख्नु भएको छ भने शुभ दिन रहेको छ। प्रयास गरे अनुरूपको परिणाम प्राप्त गर्न सक्नुहुनेछ। उच्च शिक्षामा लागेका व्यक्तिहरूले कुनै नोकरीको खोजीतिर ध्यान पुर्याउनु भएको छ भने त्यता विभिन्न अवसरहरू खोजी गर्नुहोला। आज नोकरीको समेत योग बन्न सक्दछ तपाईँका लागि। जागिरहरूको एक ठाउँबाट अर्को ठाउँ वासस्थान सर्नुपर्ने, यात्रा गर्नुपर्ने दिन तपाईँका लागि रहन्छ। त्यसै गरी बन्द व्यापारमा पनि तपाईँलाई सफलतै सफलता मिल्ने खालको दिन छ। कुनै पनि रोकिएका कामहरू तपाईँले सुचारू गर्न सक्नुहुनेछ। त्यसै गरी नोकरी गर्नेहरूका हकमा पनि समय राम्रो नै रहेको छ। आज तपाईँले विभिन्न विगतका समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। नयाँ ऊर्जा मिल्ने खालको दिन देखिएको छ। पारिवारिक जीवनमा समेत विगतका सानातिना समस्याहरूको अन्त्य हुने खालको दिन रहेको छ। उन्नति प्रगति गर्न सक्नुहुनेछ। पारिवारिक वातावरण बन्नेछ। प्रेम जीवनमा सफलता मिल्नेछ। कृषि व्यवसाय, श्रममूलक काम गर्नेहरूमा समेत आजको दिन एकदमै राम्रो रहेको छ। प्रयास गरे अनुसार कार्य प्रणालीलाई फेरबदलाव गर्न सक्नुहुनेछ। त्यसै गरी बसोस्थान सर्नाले नयाँ ठाउँमा पनि तपाईँलाई विभिन्न व्यक्तिहरूले सहयोग गर्नेछन् भन्ने खालको समय देखिएको छ। यात्रामा सफलता छ र कुनै पनि काम आफ्नो मात्र काम नभएर अरू व्यक्तिले पनि तपाईँलाई काममा सघाउँछन्। आज अरूले गरेको कामबाट समेत तपाईँलाई केही आर्थिक उन्नति हुन्छ भन्ने खालको दिन देखिएको छ। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ। भाग्यबल 70% देखिएको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति दिनभरि नै छैटौँ भावमा रहने दिन छ। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आज मुद्दा मामिला र झैझगडाबाट अलिक टाढा रहनु पर्दछ। कुरा काट्ने प्रतिद्वन्द्वीहरूसँग सतर्क रहनु पर्दछ। घमण्ड रिस रागबाट सचेत रहनु पर्दछ। विगतमा रहेका समस्याहरूमा अलि बोलीको माध्यमबाट केही सानातिना परिस्थितिहरू को सामना गर्नुपर्ने स्थिति देखिएको छ। त्यसकारण आज सकारात्मक भएर आफ्नो काम गर्दा कार्यप्रणालीमा सुधार आउन सक्दछ। तपाईँ विशिष्ट व्यक्तिहरूको राय लिनुपर्दछ। बौद्धिकता प्रयोग गर्नुपर्दछ। आफ्नो कुनै पनि काम गर्दा बौद्धिकता प्रयोग गरेर तपाईँ अगाडि बढ्नुपर्दछ भन्ने खालको दिन छ।
आज मातापिताको आशीर्वचन लिएर काम गर्नुपर्दछ। घर बाहिर हुनुहुन्छ भने अलिक शान्त भावमा बस्नुपर्दछ। धेरै जान्ने हुनु तपाईँका लागि घाटिया हुन सक्छ। कर्म गरे अनुसारको फल प्राप्त पाउने दिन रहेको छ। पठन पाठनमा भने तपाईँका लागि केही आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। अरूको त्यति धेरै विश्वास गरिहाल्नु तपाईँका लागि त्यति राम्रो होइन। त्यसै गरी बन्द व्यापारमा पनि रोकिएका कामहरूबाट पहिले गरेका कामहरूको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ आज। तर आज गर्ने कुनै पनि कामहरूमा तपाईलाई केही अवरोध हुन सक्दछ, ढिलासुस्ती हुन सक्दछ। यसमा समेत तपाईले अलिक सचेत रहनु पर्दछ। आत्तिहाल्नु राम्रो हुँदैन, धैर्यता गर्नुपर्दछ, अनि मात्र कार्यप्रणाली सफल हुन सक्दछ। नोकरीमा समेत केही बाधा अर्चनाको स्थिति बन्न सक्दछ। तपाई आज घर बाहिर हुनुहुन्छ भने सामाजिक सञ्जालमा अलिक अरूहरूसँग बोल्दा विचार गर्दा अलिक संयमता अपनाउनु पर्दछ। केही मान सम्मानमा कमी हुने खालको दिन हो कि भन्ने ज्योतिषीय मान्यता भएको दिन हो। आज तपाईले काम गर्दै जाँदा ती विविध अवरोधहरूलाई, समस्याहरूसँग नहारिकन धैर्यतापूर्वक सामना गर्ने कोसिस गर्नुपर्दछ। कृषि व्यवसायमा श्रममूलक काम गर्नेहरूका हकमा पनि चोटपटकको स्थितिदेखि अलि जोगिनु पर्दछ। त्यसैगरी पारिवारिक जीवनमा स्वास्थ्यमा समस्या हुन सक्दछ। ती स्वास्थ्यको समस्यालाई समेत तपाईले अब कहाँ कसो गर्दा हुन्छ विभिन्न अवसरहरूको खोजी गर्नुपर्दछ भन्ने खालको दिन देखिएको छ। त्यसै गरी तपाई प्रेम जीवनमा समेत आज भेटघाटको स्थिति नबन्न सक्दछ भन्ने खालको दिन रहेको छ। केही सानातिना समस्याहरूले आफ्नो कार्यप्रणालीलाई असर पुर्याउन सक्दछ भन्ने खालको दिन रहेको छ। मकर राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ। भाग्यबल 55% रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति तपाईँको राशिबाट पाँचौं भावमा रहने दिन हो। पञ्चमे ज्ञान वृद्धिश्च भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आज ज्ञान बुद्धि विकास हुने खालको दिन छ। आध्यात्मिक र दार्शनिक विषयको ज्ञान लिन सक्ने खालको समय रहेको छ। बौद्धिकताको प्रयोग गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूबाट मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। केही सम्मान तपाईलाई मिल्ने खालको दिन रहेको छ। सरकारी निकायमा काम गर्नुहुन्छ भने सडुवा बडुवाको अवसर पनि मिल्न सक्दछ। आज तपाईले बेरोजगारको स्थितिमा तपाई विभिन्न अवसरको खोजी गर्नुभयो भने तपाईलाई केही आज अवसरहरू मिल्ने खालको दिन पनि रहेको छ। बौद्धिकताको प्रयोग गरेर अगाडि बढ्नुपर्दछ। कुनै पनि काम गर्दा आफ्नो अनुशासनलाई प्रयोगमा ल्याएर गर्नुभयो भने ठुला ठुला व्यक्तिहरूको समेत मनलाई जित्न सक्ने खालको दिन रहेछ। गुरु पठन पाठनमा लाग्ने व्यक्तिहरूका लागि गुरु शिष्यको सम्बन्धमा समेत सुधार आउने खालको दिन रहेको छ। विभिन्न सिकाइहरू सिक्ने खालको दिन रहेको छ। अवसरहरूको खोजी गर्नुहोला। बन्द व्यापारमा पनि गरे अनुसारको सफलता मिल्नेछ। केही काम गर्दै गर्दा तपाईँका अप्ठ्यारा परिस्थितिहरूलाई पनि सहज ढङ्गले सम्पन्न गर्न सक्नुहुनेछ। नोकरी गर्नेहरूका हकमा समेत तपाईँका लागि समय राम्रो देखिएको छ। आज आफूभन्दा जुनियर स्टाफहरूले पनि तपाईँलाई सहयोग गर्न सक्दछन् भन्ने खालको दिन रहेको छ। जग्गा जमिन घरायसी बन्दोबस्तका सामानहरू जोह गर्न सक्नुहुनेछ। आज पारिवारिक जीवनमा केही उन्नति प्रगतिको सोचहरू तपाईँले गर्नुभयो भने गरे अनुसारको प्रयास गरे अनुसारको सफलता तपाईलाई मिल्ने खालको दिन रहेको छ। तर विशेष तपाईलाई आध्यात्मिक दार्शनिक कुराप्रति चासो चिन्तन बढ्ने दिन रहेको छ। अनुशासन ढङ्गले कार्यप्रणालीलाई सुधार गर्ने प्रयास गर्नुहोला। मनमा धेरै अनेकौं कुराहरू बुनेर बस्नु तपाईँका लागि हानि हुन सक्दछ। विगतमा कुनै वाद विवादको स्थिति रहेको छ। सामाजिक सञ्जालमा गरेका कामहरू प्रति नकारात्मक टीका टिप्पणी गर्न तपाईँका लागि मन हुनु पछिका लागि केही घाटा हुन सक्दछ। मान प्रतिष्ठामा समेत आँच आउन सक्दछ भन्ने खालको दिन तपाईँले देखिएको छ। आज कल्पना र भावनामा डुबुल्की मार्नु तपाईँका लागि हानि हुन सक्दछ। प्रेम जीवनमा सोचे अनुरूपको परिणाम नमिले तापनि त्यति बाधक समय छैन। विशिष्ट व्यक्तिहरूको राय सल्लाह अनुसार तपाईँ चल्न सक्नुहुनेछ। केही अवरोधको स्थिति भए तापनि त्यसलाई सुधार गर्न सक्नुहुनेछ भन्ने खालको दिन छ। श्रममूलक पेसागत समस्याहरू पनि अन्त्य भएर जानेछन्। त्यसैगरी कृषि व्यवसाय र पशुपालनमा आय स्रोतको मात्रा बढ्ने दिन रहेको छ।
कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ। भाग्यबल 55% रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति तपाईँको राशिबाट चौथो भावमा रहने दिन हो। चतुर्थी कलागम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। काम गर्दै गर्दा विलम्ब र ढिला सुस्ती हुन सक्दछ। धैर्यताका साथ अगाडि बढ्नु पर्दछ। आकर्षण, अरूसँग आकर्षण बढ्ने दिन रहेको छ। आज कल्पनामा अल्मलिने खालको दिन पनि देखिएको छ। काममा तपाईँलाई त्यति सोचे अनुरूपको परिणाम प्राप्त गर्न अलि धौधौ हुने खालको दिन छ। व्यर्थमा लहलहैमा लागेर अरूको कुरा सुनेर अल्मलिनु तपाईँका लागि हानि हुन सक्दछ। चाहे सामाजिक सञ्जाल इन्टरनेटमा पनि तपाईँ अलिक घोरिएर लाग्नाले तपाईँका गर्नुपर्ने कामहरू छुट्न सक्दछन्। कुनै यात्राको समय बन्दाखेरि पनि तपाईँलाई विभिन्न अवरोधहरू आइपुग्न सक्छन् भन्ने कुराको सङ्केत देखिएको छ। पठन पाठनमा लागेका व्यक्तिहरू अलिक सचेतका साथ आफ्नो कार्यप्रणालीमा मात्र ध्यान केन्द्रित गर्नुपर्दछ। अलि धेरै प्रयास गर्नुपर्दछ। आज तपाईँका विपक्षीहरूले अलि तपाईँलाई अलिक माथि पुर्याउन केही अवसरहरू दिनेछन् दिनलाई, तर तपाईँको मेहनत अलिक कमी हुनाले तपाईँ अलिक ढिला पर्न सक्नुहुन्छ कि भन्ने खालको समय पनि देखिएको छ। प्रतिद्वन्द्वीलाई जित्नको लागि अलि धेरै मेहनतका साथ अगाडि बढ्नु पर्दछ। अनुशासन ढङ्गले लागि पर्नु पर्दछ। व्यापार बन्द व्यापारमा गरिरहेका काम क्रियाकलापहरूबाट तपाईँलाई सकारात्मक परिणाम मिल्ने खालको दिन हो। तर नवीन कामका लागि आज केही अलिकति बाधा अर्चना खालको समय बन्न सक्दछ। आफ्नो निर्णयले मात्र तपाईँले कुनै पनि योजनाहरू गर्नु घाटा हुन सक्दछ। विशिष्ट व्यक्तिहरूको राय सल्लाह लिने कोसिस गर्नुहोला। त्यसैगरी नोकरी गर्नेहरूका लागि पनि निराशाका भावनाहरू उत्पन्न हुन सक्दछन्। साथै आज दाम्पत्य जीवन बीचमा पनि फाटोको स्थिति रहेको छ। सानातिना कुराको वाद विवादमा अल्झिनुपर्ने परिस्थिति बन्न सक्दछ। प्रेम जीवनमा समेत तपाईमा केही समस्याहरू देखिन सक्दछन् भन्ने खालको दिन देखिरहेको छ। मुद्दा मामिला र झैझगडाबाट अलिक सचेत रहनु पर्दछ भन्ने कुराको दिन पनि रहेको छ। कुनै पनि काम गर्दाखेरि आफ्नो निर्णयले मात्र गर्नु घाटा हुन सक्दछ। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि अलिक सचेत रहनु पर्दछ। गरेको काममा न्यून प्रतिफल पर्नाले केही मनमा असन्तुष्टि, छटपटीको महसुस हुने खालको दिन आजको दिन देखिएको छ। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ। भाग्यबल 40% देखिएको छ। हस्तादरणीय दर्शक महानुभावहरू, तपाईँले हाम्रो कार्यक्रमलाई यतिन्जेल हेर्नुभयो, सुन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। केही महत्त्वपूर्ण सल्लाह सुझाव छ भनेदेखि पनि हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँले कुनै ज्योतिषीय परामर्श लिनु छ भनेदेखि हाम्रो स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै म आजको यो बसाइबाट मेरा प्रविधि संयोजनमा बस्नुभएका मेरा प्रविधिका कुशल सखा रोमर्स भण्डारीलाई धेरै धेरै धन्यवाद दिँदै म हरिडागी पनि आज्ञा चाहन्छु। नमस्ते, शुभ समय, शुभ दिन।